गुड मर्निङ छोराछोरी हो।
Good morning, Mom.
ल अब आज मेरो छोराछोरीहरूलाई अब छुट्टीको बेला के के मिठो मिठो यहाँ खाने हो।
Yep.
के भन्छ यसलाई छोरी, यो डल्लो डल्लोलाई?
Chicken nuggets.
यसलाई चिकन नगेट हो। अनि यो माथि आलुको चानालाई के भन्छ इङ्ग्लिसमा?
You call them fries or like potato chips.
fries भन्छ। मलाई त एकदम मनपर्छ यो के अरे फ्राइजमा चिज हालेको, एकदम मिठो। ल खानु सघाउँछु है म पनि। अब सेवारो नमस्कार, गुड मर्निङ सबैजना हजुरहरूमा। ल आज चाहिँ मेरो छोराछोरीहरूले यस्तो खाजा खाने अरे, अहिले एक हप्ता स्कुल छुट्टी भएको छ। ल अब म यहाँ थालमा लगाइदिन्छु है। ल है छोराछोरी हो, ल रेडी भयो है यहाँ चिकन नगेट अनि के अरे चिप्स, फिङ्गर चिप्स हो, ओरेन्ज जुस।
वाउ, मेरो छोराछोरीले के खाने भयो?
ल हाम्रो छोराछोरीहरू बल्ल बल्ल लामो समयपछि जन्मेको मिठो मिठो खानु जुरेको रहेछ यहाँ विदेशमा होइन।
Well done. Wow,
ल
nice.
यस्तै राम्रो राम्रो चिजहरू कहिलेकाहीँ खानुपर्छ, सधैँभरि त होइन। अनि यी 100% प्योर ओरेन्ज जुस यो राम्रो हो स्वास्थ्यको लागि, चिनी बिनाको।
Sometime it's good.
Sometime मात्रै हो नि, कहिलेकाहीँ होइन। अहिले 1 विक छुट्टी होइन, छुट्टीको बेला कहिलेकाहीँ इन्जोय गर्ने, मनोरञ्जन गर्ने है। लु लगेर खाऊ छोराछोरी हो। ल
Semaijo, good,
Thank you, Mom.
welcome. ल लगेर खाऊ त, मेरो छोराछोरीहरूले मजाले खान्छ है।
well done. ल, thank you very much भन्नु
ल welcome, धन्यवाद।
It's alright, just leave it.
ल लैजाऊ है, लु खाऊ है।
Thank you, mommy. Mommy.
ल Juice पनि लगेर खाऊ।
Yeah, good.
अब हामी त आलु र याक्सी उसिनेर खाने है बुढो खाजा।
Yeah, I see. Yes, no.
हिजै मैले याक्सी तयारी बनाएको छु।
Thank you.
ल है बुढो, अब हाम्रो चाहिँ यस्तो छ है, पिँडालु अनि सुटुनी आलु अनि क्यारोट गाजर भन्छ होइन।
No, good. Explain हुने भयो ल, ब्रिफ।
यस्तोहरू खाने हो बिहानको खाजा। गाउँघरमा पनि हामी पहिला यस्तै खाएको होइन, सिजनमा जे जे हुन्छ त्यही त्यही खाजा बिहान खाएको।
हो।
अनि भरे 9 बजीदेखि उता भात खान्थ्यौँ होइन, दाल भात अचार सब्जी, कहिलेकाहीँ मासु।
अब यति खाएपछि डक्टरको अफिसमा जानु पर्दैन।
अनि त्यहाँदेखि फेरि दिउँसो 1 बजीतिर खाजा, अनि फेरि भरे 3-4 बजीतिर, अनि 5-6 बजीतिर खाएर भात दाल भात खाएर मात्रै सुत्थ्यौँ रहेछ है। 4-5 चोटि पो जम्मा खाइन्थ्यो रहेछ है गाउँघरमा। ल ल अब यहाँ पानी उमारेको छु, यहाँ चाहिँ अलिअलि नुन हाल्ने।
हो।
ल अब चाहिँ यहाँ अलिअलि घिउ पनि हाल्ने हो, खराको घिउ, आफैले खराको। ल इङ्ग्लिसमा के भन्छ यो नेपाली खाजा भन्दा बुढो?
नेपाली ब्रेकफास्ट
नेपाली ब्रेकफास्ट हो।
हो।
ए this is Nepali breakfast भन्ने हो। एकछिनमा पाक्छ नि अब यो त 20 मिनटमा। ल है हजुर चाहिँ यसरी हतारको बेला छिटो मिठो यसरी पकाएर खायो भने खाजा एकदम मिठो हुनेछ, स्वास्थ्यको लागि पनि एकदम राम्रो होइन।
हो,
यो आलुबाट चाहिँ पोटासियम पाउँछ अरे नि बुढो,
पोटासियम पाउँछ, सबै पाउँछ
अनि छालाहरू स्किनहरू एकदम चम्किलो बनाउँछ अरे आलुले।
फाइबर पाउँछ,
अनि यो के अरे क्यारोटले चाहिँ आँखा कमजोरीबाट
आँखा तिखो हुन्छ।
जोगिन्छ अरे नि, आँखा तिखो बनाउँछ अरे नि यो र सब्जी।
हो।
अनि यो सक्खरगन्डाले लावाखेले यो पनि राम्रो अरे नि, के अरे तागत दिन्छ अरे नि।
त्यसमा चाहिँ एकदमै राम्रो हो यो।
अनि यो के अरे दुधमाने याक्सी भन्छ नि, यो पिँडालुले पनि एकदम राम्रो गर्छ अरे स्वास्थ्यको लागि।
अच्छा हुन्छ।
डायबिटिक्स हुनेहरूलाई यस्तो खायो भने राम्रो हुन्छ र भन्छ यो पिँडालु। यो पिँडालु के पो इङ्ग्लिसमा टारो रो कि के पो भन्छ भन्थ्यो, टारो।
टाढो
लिम्बू भाषाबाट याक्से भन्छ, कुदुवा के लम्बा याक्से भन्छ नि यसलाई त।
हो।
एकदम मिठो हुन्छ, लिम्बू भाषाबाट फुलुम फुलुम के लगाबा हुन्छ नि। अब छोपेर राख्ने यसरी। अब 20 मिनट जति राख्ने, मजाले पाकेर खाउँ है बुढो। तातो पानी पनि पिउँदै गर्नुपर्छ। तातो पानी अघि पिइसक्नु भएन बुढो?
पिइसकेको।
ए, म त आधी अझै बाँकी छ। ल, आजको वेदर यस्तो भएको छ, पानी परेर एकदमै चिसो भएको छ। ल, मौरीहरू पनि अघि खाजा खानु आएछ नि बिहान यहाँ। ल, यिनीहरू चाहिँ मेरो छोरा छोरीको खेलाउनाहरू हो। अब ठुल्ठुलो भएर खेलाउँदैन, हेर्दै मात्रै बस्छ। ल, कति राम्रो फुल फुलिरहेको छ। यो फुलहरू हेऱ्यो भने मन एकदम आनन्द शीतल हुन्छ है हजुर चाहिँ। ल, बिहान बिहान फुल हेऱ्यो भने मन चाहिँ एकदम आनन्दै लाग्छ मलाई त। अब यो रुबाबको अचार बनाउनु पर्यो। ल, जहाँसुकै रोपिराख्यो भने यसो अचार बनाएर खायो भने मिठो हुन्छ है हजुर चाहिँ। अब यो चाहिँ बिटरुट भन्छ, बिटरुट सेलेड खाने। यो पनि अचारमा लगाएर खाँदा एकदम मिठो हुन्छ, खुन पनि सफा गर्छ अरे। यो धेरै पनि चाहिँदैन, यो पत्ता चाहिँ त्यति खानु हुँदैन भन्छ। ल, यतिले पुग्छ अचार मिसाएर खाने टमाटरसँग। ल, हजुरहरूलाई अर्को फुल पनि देखाउँछु। मेरो फुल फुलिन्जेल तपाईँहरूलाई पनि मन आनन्दै शीतल हुन्छ होला, हेरिदिनु होला। ल, हेर्नुहोस् हजुर चाहिँ, अहिले मजाले फुलिरहेको छ। यो चाहिँ जारिङ्गो हो। जारिङ्गो पनि फुल जस्तै फुल्छ, खानु पनि हुन्छ, दबाई पनि हुन्छ भन्छ जारिङ्गो। ल, मन शीतल आनन्दै पार्नुको लागि फुलहरू जहाँसुकै रोप्नुपर्छ है हजुर चाहिँ। ल, यो चाहिँ लिला फुङमा भन्छ, यो चाहिँ घाँटी फुल होला। ल, हेर्नुहोस् हजुर चाहिँ, माउरी पनि अघि आएर यहाँ बसेको छ। ल, कति राम्रो फुल फुलेको छ। ल, अब चाहिँ यो ब्लेन्डरमा पिसेर अचार बनाउने हो। ल, अब यसमा चाहिँ अलिकति टिम्बुर, मेदिङ अनि आलास र तिल हालेको छु। अमिलो चाहिँ यही रुबाब नै अमिलो हुन्छ। खोर्सानी चाहिँ मैले पहिला नै ब्लेन्डरमा मसिनो पिसेर राखेको छु। ल, अहिले चाहिँ पिसिसकेको हो। ल, मैले चाहिँ पहिलाको भिडियोमा नि हालेको छु। खोर्सानी चाहिँ यसरी मसिनो एक रात भिजाएर मसिनो ब्लेन्डरमा पिसेर राख्नुपर्छ, तेलमा पकाएर, तेल र नुन हालेको बेसार अनि भिनेगर पनि हाल्दा हुन्छ। ल, यो खोर्सानीको बिया चाहिँ खानु हुँदैन भनेर मैले पहिला खोर्सानीको बारेमा हालिसकेको छु, त्यही भएर म चाहिँ मसिनो ब्लेन्डरमा पिसेर राखेको हजुर चाहिँ। अब यो चाहिँ हालेर खानु, यति हाल्दा हुन्छ। र यहाँ चाहिँ बेसार, बार मसला, सिन्काउलीको बोक्रो पनि मसिनो बनाएर हालेको हो। ल्वाङ, सुकमेल अनि ज्वानोदेखि लिएर सबै बार मसला हालेको, एकदम राम्रो दबाई हुन्छ है हजुर चाहिँ यस्तो खाँदा। ल, नुन चाहिँ हामी चाहिँ हिमाली सल्ट भन्छ, हिमालको नुन खान्छौँ र नुन चाहिँ धेरै खानु हुँदैन अरे भन्छ, नुन चाहिँ कम खाने हो। यस्तो मिठो हुन्छ है हजुर चाहिँ यस्तो अचार बनाएर खायो भने। रुबाब चाहिँ अमिलो अमिलो एकदम मिठो खालको हुन्छ। ल, यो चाहिँ विशेष रुबाबको अचार भनौँ, एकदम मिठो हुन्छ। ल, अघि उसिनेको आलु तरुलहरू पनि पाक्यो। अब खाजा खाने मेरो श्रीमानज्यू र म। नानीहरूले चाहिँ अघि नै खाइसक्यो, यस्तोहरू खाँदैन। ल है बुढो, अब खाजा रेडी भयो है। लु खाजा खाउँ है अब बिहानको खाजा।
लु, thank you very much बुढी।
ल, यो चाहिँ मेरो हो, मेरो अलिक कम्ती पस्काएको, अनि यो धेरै चाहिँ तपाईँको लागि है। पहिला आमाले भन्नुहुन्थ्यो छोरा मान्छेलाई के अरे धेरै दिनुपर्छ, अघाउँदैन, झोला ठुलो हुन्छ भनेर भन्नुभएको थियो।
हो।
ल खाउँ है अब खाजा।